कपिलवस्तुको शिवराज नगरपालिका 6 गडगैडा क्षेत्रबाट करिब 2.5 क्विन्टल अवैध माछा बरामद गरिएको छ। सीमा क्षेत्र हुँदै भारतबाट अवैध रूपमा नेपाल भित्र्याउँदै गरेको अवस्थामा वडा प्रहरी कार्यालय चन्द्रौटाको टोलीले उक्त माछा नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार नियमित गस्ती तथा विशेष सूचनाका आधारमा खटिएको टोलीले शंकास्पद गतिविधि देखिएपछि चेक जाँच गर्ने क्रममा ठूलो परिमाणमा माछा फेला पारेको थियो। सो माछा आवश्यक कागजात तथा भन्सार प्रक्रिया बिना नै भित्र्याइएको पाइएको प्रहरीले जनाएको छ। घटनास्थलबाट दुईवटा भारतीय नम्बर प्लेटका मोटरसाइकल समेत बरामद गरिएको छ। माछा ओसार पसारमा संलग्न व्यक्तिहरू भने प्रहरीलाई देख्ने बित्तिकै फरार भएको प्रारम्भिक जानकारी दिएको छ। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक सन्तोष घिमिरेका अनुसार बरामद गरिएको माछाको अनुमानित मूल्य करिब 88,000 रुपैयाँ रहेको छ। गुणस्तर तथा स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै उक्त माछा सम्बन्धित निकायको समन्वयमा नष्ट गरिएको पनि उहाँले जानकारी दिनुभयो।